यसमा चाहिँ हामीले यो मसप पत्ता लगाउनुहोस्, फाइन्ड the HCF of. अब यसमा चाहिँ मैले यो मेटाइदिएँ है, यो डी र ई मेटाइदिएँ र यता ई र डी मेटाइदिएँ, ठिक छ। त यो क्वेसन नम्बर 1 को ए हेर है, सल्युसन कसरी हुन्छ। 1 को एमा यहाँ ध्यान दिने है, जहिले पनि सल्युसन लेख्दा कमा लेख्ने, here now, according to formula, by formula, Venn diagram प्रस्तुत गर्दा यो शब्दहरू लेख्दाखेरि नि और लेख्दा यो सब के गर्ने, कमा लेख्ने, यो ध्यान दिने, यसमा ध्यान दिनुपर्ने कुरा हुन्छ। अनि त्यसको मतलब हेर, त्यसमा हाम्रो पहिलो अभिव्यञ्जक फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक भन वा फर्स्ट एक्सप्रेसन भन है। अनि के छ त, x to the power 4 minus x हो। त कुनै पनि फ्याक्टराइज गर्नुभन्दा पहिला नि तिमीहरूले के ध्यान दिने कि कमन छ कि छैन है, फर्मुलामा जान्छ कि मानौँ न अब दुई पद छ नि, दुईवटा पद हो, एउटा दुईवटा टर्म हो, टु टर्म्सको हो। त टु टर्म्सको फ्याक्टराइजमा के हुन्छ भने नि तिमीलाई कमन लिँदैमा पनि फ्याक्टराइज भइहाल्छ। त सबभन्दा पहिला के गर्ने, त्यो कमन हेर्ने। यसमा कमन हेर त हो, यसमा के कमन छ, एक्स कमन हो। एक्स क्युब माइनस के हुन्छ रे, 1 हुन्छ, ठिक छ। अब यतिकै गर्दैमा हुन्छ त, अब भयो त भएन नि है, यो भएन, किनभने यहाँ देखिरहेको छु एक्स क्युब छ अनि माइनस 1 छ भने यो के भयो भने यो फर्मुलामा गइरहेको छ। कुन फर्मुलामा, ए क्युब माइनस बी क्युबको फर्ममा गयो। त त्यसलाई तिमी आफै बुझ, जब ए क्युब माइनस बी क्युबको फर्ममा लिएर जानको लागि त एक्सको त होल क्युब भयो, त 1को के गर्ने, होल क्युब गर्ने। अब यो फर्मुला कुनमा गयो रे, A cube minus B cube. त ए क्युब माइनस बी क्युबको फर्मुला
A minus B A square.
S के हुन्छ फर्मुला रे, ए माइनस बी
A square minus AB plus B square.
है, ए क्युब माइनस बी क्युबको हुन्छ A minus B times A square plus AB plus B square हुन्छ, ठिक छ। अब त्यस्तै गरी यहाँ यसको मतलब तिमीहरूले के बुझ्ने हो कि यहाँ चाहिँ ए को ठाउँमा हामी कति राख्छौँ, एक्स राख्छौँ। जहाँ ए छ नि, ए को प्लेसमा हामी के राख्छौँ रे, एक्स राख्छौँ। बी को ठाउँमा कति राख्छौँ, 1 राख्छौँ। यो मलाई लाग्छ यो यस्तो कुरा बुझिसकेपछि जसले पनि गर्न सक्छ। ए को ठाउँमा कति राख्ने हो, एक्स, बी को ठाउँमा कति राख्ने हो, 1। ल यहाँ राख, यहाँ कति हुन्छ, एक्स माइनस 1। ए स्क्वायर छ भने कतिको स्क्वायर हुन्छ, एक्सको होल स्क्वायर हुन्छ, प्लस एबी भनेको के हुन्छ, एक्स इन्टु 1। बी को होल स्क्वायर छ भने कति हुन्छ, 1 को होल स्क्वायर हुन्छ। ल राख है। त यो एक्स जस्ताको त्यस्तै भइहाल्छ। अनि के हुन्छ अरे, एक्स माइनस 1 हुन्छ। यो एक्स है, यो अलिकता अक्षर एक्स माइनस 1 अर्थात् ए माइनस बी भयो। अब ए स्क्वायर, ए भनेको के भयो त, plus x into 1 plus 1 को होल स्क्वायर। अब हेरे त, अब यसलाई एक्सको होल स्क्वायर गऱ्यो भने कति हुन्छ, एक्स हुन्छ, एक्स स्क्वायर हुन्छ, प्लस एक्स प्लस कति भयो, 1 भइहाल्यो। यो फर्स्ट एक्सप्रेसन यो भयो, बुझेन यो?
Yes sir.
अब दोस्रोमा आऊ, दोस्रो अभिव्यञ्जक, यसलाई हामी इङ्ग्लिसमा के भन्छौँ, सेकेन्ड एक्सप्रेसन हो। इएक्सपी लेख्ने भने त्यो सर्ट फर्म हो।
एक्सप्रेसन।
एक्सप्रेसन। पहिले दोस्रो अभिव्यञ्जक।
त दोस्रो अभिव्यञ्जक क्वेसन हामीसँग के छ हेर त, x square plus x plus 1। यहाँ ध्यान दिने है,
सर, अभिव्यञ्जकको जग्गामा पद पनि लेखाउँछ, दोस्रो पद, यो पद दोस्रो पद, यो भनिएको छ।
होइन पद नलेख्ने अब ल हेरे त यसमा हेर, अब यहाँ बुझ्नुपर्ने कुरा छ। दोस्रो अभिव्यञ्जकमा हेर त x square plus x plus 1 छैन, यसको तिमीले फ्याक्टराइज हेर त अलरेडी यहाँ हेर, हामीले पहिलो अभिव्यञ्जकमा गर्दाखेरि यो फ्याक्टराइज भएको छ नि, त यसलाई त हामी अर्को फ्याक्टराइज गर्न सक्दैनौँ, यसलाई हामी अगाडि बढाउन सक्छौँ त? हो, यसलाई यो फ्याक्टराइज हामी यसबाट अगाडि बढाउन सक्दैनौँ, किनभने हाम्रो क्वेसन अब यो यसलाई फ्याक्टराइज हामी गर्न सक्दैनौँ। त त्यसैले अनि हामीलाई क्वेसन के छ, मस पत्ता लगाउनुहोस्, कुरा बुझ्यौ? त मसको लागि हामी चाहिँ के गर्छौँ त,
ए, त्यो रास्ता पाउनु न अर्को पेटबाट।
तेरिका नि होस् न त, बोल्ने तिमीहरूलाई के भइरहेछ,
ए होनेस यहाँबाट है गेट से। ए जिनु उताबाट आऊ न।
पागलै छ मान्छेहरू। अब हेर
होइन, त्यहाँबाट आउँछ न, आइरहेको।
त यसमा के भयो भने हेर त, यो फ्याक्टराइज र यो फ्याक्टराइज के भयो, सेम भएन। त त्यसैले यहाँ के भनिरहेछ, मस पत्ता लगाउनुहोस्। त यहाँ के हुन्छ भन त, मस वा एचसिएफ इक्वल्स टु के भयो, x square plus x plus 1 भइहाल्यो। यही नै के भयो हाम्रो एन्सर हुन गयो। त यस्तो हुन्छ है, यसमा के हुन्छ भने कुराहरू ध्यान दिनुपर्ने, कहिलेकाहीँ के हुन्छ एउटै फ्याक्टराइज गर्नुपर्ने छ। जस्तो हेर्ने यसमा तिमीलाई एउटा यो पहिलो अभिव्यञ्जक हामीले फ्याक्टराइज गऱ्यौँ, दोस्रो अभिव्यञ्जक फ्याक्टराइज गर्नै परेन, किनभने त्यसको फ्याक्टराइज नै हुँदैन, यसको फ्याक्टराइज के हुन्छ हुँदैन। त्यही भएर हामी पहिलोको फ्याक्टराइज गर्ने अनि दोस्रोको भएन त्यसलाई जस्ताको त्यस्तै राख्ने। अब यसमा चाहिँ के गर्ने भने जस्तो हामीलाई मस निकाल्नु छ भने यो र यो चाहिँ के भयो, कमन भयो, त्यो हाम्रो एचसिएफ के हुन्छ, एन्सर भइहाल्छ। ठिक छ, बुझेको बुझेन?
सर, तर यसको आवाज आउँछ मेरो हिजोमा हेऱ्यो त्यसमा आवाज आउँछ, आवाज आउँछ त्यसमा जो बुझेको रेडियो सबैको आवाज आइरहेको थियो।
ठिक छ, के चाहिँ बुझ्यो बुझेन भन्न?
यो त बुझिहाल्यो त।
यसमा चाहिँ के गर्यो, यसमा धेरै इजी नै हो। यसमा फर्स्ट स्टेपमा हेर, यो स्टेपमा के गरेको हो, कमन लिएको हो। कमन के भयो, यो यहाँ x to the power 4 हो, माइनस एक्स हो, एक्स कमन लियो भने कति हुन्छ यहाँ, एक्स क्युब हुन्छ, माइनस कति हुन्छ, 1 हुन्छ, हैन? त यसरी एक्स क्युब माइनस 1 देख्यो भने हामी के बुझ्यौँ भने यो ए क्युब माइनस बी क्युबको फर्मुलामा जान्छ, हैन? यसको फ्याक्टराइज हामी के गर्ने हो, फर्मुलामा गर्ने हो। अनि त्यसैले ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ, ए माइनस बी इन्टु के हुन्छ, A square plus AB plus के हुन्छ, बी स्क्वायर हुन्छ। कुरा बुझ्यौ? त यसलाई यहाँ हामी एक्सलाई के बुझ्ने हो, त्यो ए बुझ्ने हो, हैन? वानलाई के बुझ्ने हो, वानलाई के बुझ्ने हो, बी। जहाँ ए छ त्यहाँ एक्स राख्ने, जहाँ बी छ त्यहाँ कति राख्ने रे, 1। त्यसैले यहाँ हेर त ए माइनस बी भनेको मतलब यो एक्स जस्ताको त्यस्तै, ए माइनस बी भनेको x minus 1, x minus A minus B, त ए को ठाउँमा एक्स, बी को ठाउँमा 1। अब ए स्क्वायर, ए भनेको कति हामी भनेको छौँ यहाँ त एक्स हो, त्यसैले x square plus x AB भनेको ए एक्स इन्टु 1, अनि वानको स्क्वायर गऱ्यो भने वानै हुन्छ, एक्सले वानलाई गुणन गऱ्यो भने एक्स हुन्छ, एक्स स्क्वायर भनेको एक्स हुन्छ। त यति भइहाल्यो। अब हामीलाई क्वेसन सोधिरहेको छ मस निकाल्नुहोस्। मस भनेको के हुन्छ, जस्तो दोस्रो अभिव्यञ्जकमा त हामीले यसलाई फ्याक्टराइज गर्न सक्दैनौँ, जस्ताको त्यस्तै जति त्यति रहिहाल्यो। अब चाहिँ मस निकाल्नु छ। मस भनेको के हुन्छ, साझा गुणनखण्ड हो। त्यस दुइटैमा यो पहिलो व्यञ्जकको फ्याक्टराइज या गुणनखण्ड यति छ, दोस्रो व्यञ्जकको हैन हामी गर्नै पर्ने जस्ताको त्यस्तै छ। त त्यसैले यो र यो के भयो, कमन भइहाल्यो, त्यो नै के भयो हाम्रो एचसिएफ भइहाल्यो। बुझ्यौ? ल अब यो लास्टमा आउनेहरूको अब चाहिँ यसैको बी हेर है पहिला।
यो क्वेसन नम्बर कति रे? 1 को बीमा हेर त के भइरहेछ। अब फर्स्ट एक्सप्रेसनमा एक्स स्क्वायर प्लस 1, यहाँ हेर त यसलाई पनि के गर्यो, जस्ताको त्यस्तै यसलाई फ्याक्टराइज हुँदैन, जस्ताको त्यस्तै छोडिदिने। अब सेकेन्ड एक्सप्रेसनमा आऊ, सेकेन्ड एक्सप्रेसनमा कति छ हेर त,
X to power 7 minus x को पावर 4।
हो x to the power 7 minus x to the power 4 हो। त यो त हामी फ्याक्टराइज गर्न सक्दैन, यो त गर्न सक्छौँ। त यसमा चाहिँ कमन हेर, यसमा कति कमन हुन्छ भन् त? कमन भनेको के दुइटैमा म्याच गरेको के मिलेको, जस्तो यहाँ 7वटा एक्स बुझ्ने, यसमा कतिवटा एक्स बुझ्ने? 4वटा। त यसैले हामी कतिवटा त एक्स 4 कमन लिने।
X minus
त यहाँ हेर त x to the power 7 छ भने एक्स क्युब माइनस 1। अब हेर्ने यो हामीले गरेको ठिक छ कि बेठिक छ कसरी थाहा लाग्छ?
अब x cube र 1 क्युबको
जसरी यसलाई तिमी यसलाई मल्टिप्लाई गरेर हेर न, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्यो भने x to the power 4 x cube, यो एक्स फोरले वानलाई गर्यो भने एक्स फोर भइहाल्छ। यो मल्टिप्लाई छ भने पावर के गरिन्छ? जोडिन्छ।
कसरी x4
त 7 माइनस के भयो? एक्स टु the power मिल्यो नि त।
बेसिक नलेज। अब x cube minus 1 a cube minus b।
अब चाहिँ हेर, अब यहाँ चाहिँ हेर त, यो अघिकै जस्तो सेम अघि बोर्डमा हामी जस्ट बनाएको थियौँ नि, एक्स क्युब माइनस 1 थियो कि थिएन? ए जस्ट भर्खरै बनाएको हो। त यो एक्स फोर छ भने एक्स फोर नै राखेर यो फर्मुलामा राखिदेऊ, एक्सको होल क्युब माइनस 1को होल क्युब। यो चाहिँ formula a cube minus b क्युबमा जान्छ, ए माइनस बी
A square plus AB plus B square.
है। त त्यसैले हामी लेख्दाखेरि के हुन्छ त? X to the power 4 a minus b भनेको यहाँ एक्स माइनस 1 हो। अब ए स्क्वायर भनेको एक्सको होल स्क्वायर हो, प्लस एबी भनेको एक्स इन्टु 1 भनेको एक्स भइहाल्यो, 1को स्क्वायर भनेको 1 नै हुन्छ। डाइरेक्ट लेखिदिएँ है, किनभने भर्खरै हामीले पढेको हो त्यो। अब यो दुइटै अभिव्यञ्जकमा फर्स्ट पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा हेर त साझा के छ, कमन के छ?
X square.
हो, एससिएफ भनेको कमन फ्याक्टर्स। कमन फ्याक्टर के छ?
X square plus x plus 1।
हो, x square plus x plus 1। यही नै के भयो हाम्रो एन्सर भइहाल्यो। यसमा थपमा तिमीहरूले के हो नयाँ कुरा त मलाई केही देखेन, के देख्यो भने यहाँ कमन हो, कमन मात्रै हो। त्यसमा नि x to the power 4 यो भन्दा पहिला पनि कमन भएकै थियो, अनि सेम फर्मुला राखेको। यसमा कुनै खासै ए र बीमा कुनै त्यस्तो नयाँ कुरा तिमीले सिक्न पाएको छैन, किनभने अघि जस्तै सेम छ कि छैन? सेम हो। ठिक छ। अब चाहिँ हामी 2 को पढ्छौँ। ल त यसमा चाहिँ अघि नै देखाएको थियो त, सेम थियो त अघि, एक्स कमन कति कमन थियो अरे होइन, सेम त।
अहिले भर्खर आएन
अब यसमा चाहिँ हामीले क्वेसन नम्बर 2 को ए कति रे? 2 को ए मा फर्स्ट एक्सप्रेसन छ एक्स क्युब प्लस 8 हो। कति छ फर्स्ट एक्सप्रेसन 2 को ए मा? ल है पहिला ध्यान देऊ के छ बोर्डमा पहिला हेर है, एक्स क्युब प्लस 8 छ। अब यो यसको फ्याक्टराइज कसरी गर्ने ल भन।
सर यसमा कमन आउँछ।
कमन यसमा हुन्छ, हेर त कमन हुन्छ।
A cube plus b cube जान्छ त्यो।
ए
X cube plus 8 2 को होल क्युब।
हो, यस यो फर्मुलामा जान्छ है।
यो अलिकता मैले एक्स क्युब प्लस 8 छ भने हामी यसलाई के गर्छौँ न, यसमा कमन जाँदैन हैन, दुईवटा टर्म छ, टु टर्म्सको छ हैन, दुई पदीय छ भने यसमा के भयो, फर्मुलामा गइहाल्यो। याद गर्ने जहिले पनि दुई पदको आउँछ नि, टु टर्म्सको आउँछ भने जस्तो कुन कुन फर्मुलामा जान्छ त तिमीलाई A cube plus B cube, A cube minus B cube, A square minus B square है।
A square
यो दुईटा दुई पदीय चाहिँ फ्याक्टराइज भनौँ या फर्मुलामा युज हुने यो जम्मा तीनवटा फर्मुला हुन्छ डाइरेक्ट है। यो पनि यो तिमीलाई फर्मुला त ए क्युब प्लस बी क्युबको फ्याक्टराइजमा के हुन्छ, ए प्लस बी इन्टु यसको फ्याक्टराइजमा के हुन्छ, A plus B into A square minus AB plus B square हुन्छ। यसको कति हुन्छ, A minus B into A square minus AB plus B square हुन्छ। यसको कति हुन्छ, A plus B into A minus B. यो तीनवटा फर्मुलाको फ्याक्टराइज यसरी हुन्छ है। अब त्यस्तै गरी हामीलाई यहाँ ए क्युब प्लस बी क्युबको फर्मुलामा लिएर जानु छ त यसमा चाहिँ के गर्ने, यसलाई पहिला सबभन्दा पहिला फर्ममा लिएर जानु त्यो ए क्युब प्लस बी क्युबको। त एक्सको के गर्ने नै, होल क्युब गर्ने। अब 8 छ भने त कतिको होल क्युब 8 हुन्छ? यस, 2 को होल क्युब हुन्छ। 2 को होल क्युब भनेको त थाहा छ नि,
2 into 2 into 2.
हो, 2 को होल क्युब भनेको 2 इन्टु 2 इन्टु 2, 2 दुना 4 दुना 8, 2 2 जा 4 2 जा 8 हुन्छ हैन। अर्थात् यो चाहिँ तिम्रो ए क्युब प्लस बी क्युबको फर्मुलामा गयो, के रे ए क्युब प्लस बी क्युबको, ठिक छ। त फर्मुला के हुन्छ, A plus B A square minus AB plus B square. तब हेर्ने यो ए को ठाउँमा अर्थात् ए जहाँ छ नि त्यहाँ तिमी के राख्ने हो, एक्स राख्ने हो। जहाँ बी छ त्यहाँ चाहिँ के राख्छौँ, 2 राख्छौँ। मलाई लाग्छ यति चाहिँ हेर त, ए प्लस बी भनेको मतलब x plus 2, A square भन्यो भने एक्सको स्क्वायर माइनस एबी मतलब x into 2, B square भनेको 2 को स्क्वायर हो। ल आउँ त, त्यसो गरौँ त। ल त के गर्ने हो, ए प्लस बी भनेको x plus 2, A square, A square भनेको एक्सको whole square minus AB, A भनेको एक्स हो, बी भनेको कति रे 2, प्लस 2 को होल स्क्वायर।
2 whole square. अब यो जान्छ।
ठिक छ, फर्मुलामा गयो A plus B into A square minus AB plus B square. अब यो फेरि के गर्ने, एक्स प्लस 2, अब एक्सको होल स्क्वायर कति हुन्छ, एक्स स्क्वायर हुन्छ, 2x हुन्छ, प्लस 2 को होल स्क्वायर भनेको कति हुन्छ, 4 भइहाल्छ। ठिक छ नि। अब फेरि अब यो यति त क्लियर छ है तिमीहरू, किनभने अहिले हेर्ने यो हामी चाहिँ अब यो सर्ट क्वेसनमा छौँ, योभन्दा पहिला भेरी सर्ट थियो, यो अहिले के छ अरे सर्ट क्वेसन हो, यो सर्ट क्वेसन हो। योभन्दा पहिला हामीले भेरी सर्ट क्वेसन भनेको 1 मार्क्सको गरेका छौँ, अहिले हामी कति मार्क्सको गरिरहेका छौँ अरे 2 मार्क्सको। अब 4 मार्क्सको अझ आउन बाँकी छ, यो त अहिले भर्खरै तिमी 2 मार्क्सको गरिरहेछौ। ल त्यसपछि अब थर्ड के अरे सेकेन्ड एक्सप्रेसनमा हामीसँग क्वेसन के छ हेर त, यहाँ x cube minus 2x square plus 4x हो। ठिक छ। त सेकेन्ड एक्सप्रेसनमा अब तिमी आफै बुझ त यो चाहिँ कसरी गर्ने। त सबभन्दा पहिला म तिमीहरूलाई के भनेको छु भने नि, कुनै पनि फ्याक्टराइजमा सबभन्दा पहिला के गर्ने, कमन हेर्ने, कमन छ कि छैन। कमन छ भने पहिला त्यो कमन चेक गर्ने। जसरी हामी चाहिँ यसमा कमन हेरौँ, कमन हेरौँ त कति छ, एक्स कमन हो भने यहाँ x square minus 2x plus 4। अब हेर्ने मैले कमन लिएको त्यो ठिक छ कि छैन भनेर चेक गर्न सक्छौँ। एक्सले एक्स स्क्वायरलाई गुणन गऱ्यो भने एक्स क्युब भइहाल्छ, एक्सले 2x स्क्वायरलाई गुणन गऱ्यो भने 2x square भइहाल्छ, यो प्लसको प्लस जस्ताको तस्तै, एक्सले 4लाई गऱ्यो भने 4x, यसको मतलब ठिक छ, हाम्रो कमन के भयो, ठिक भयो। अब हामीलाई निकाल्नु के छ क्वेसन हेर्ने है, क्वेसन चाहिँ हामीलाई निकाल्नु पर्ने लस हो है, एलसिएम हो। त एलसिएम बराबर लस बराबर हामीसँग सूत्र छ, के सूत्र हुन्छ,
साझा गुणनखण्ड इन्टु बागु।
लस बराबर मस इन्टु बाँकी गुणनखण्ड
अब सर लेख्नु त बाँकी गुणनखण्ड।
है।
यहाँ यसलाई इङ्ग्लिसमा हामी लेख्यो भने यहाँ एलसिएम लेख्छौँ
एचसीएफ एचसीएफ
अनि त्यसपछि एचसीएफ इन्टु आरएफ लेख्छौँ है। त्यो इङ्ग्लिस मिडियमको विद्यार्थीहरूले लेख्ने हो त्यो। तर तिमीहरू नि लेख्न चाह्यो भने लेख्न सक्छौ, त्यसमा फरक छैन। तर कुनै एउटा ल्याङ्ग्वेज लेख्ने है, कि त इङ्ग्लिस लेख्ने कि त नेपाली, दुइटै नलेख्ने, किनभने त्यो बेकार कपी भर्नुभन्दा त एउटा कुनै ल्याङ्ग्वेज लेख्ने। अब हेर त यसमा सबभन्दा पहिला ध्यान देऊ है, मस कुन हो कमन, योसँग यो म्याच गर्छ, कमन भइरहेको छ, त्यसलाई लेखौँ x square minus 2 x plus 4। पहिला बुझ है, सार्नुभन्दा पहिला तिमीहरू राम्रोसँग यो बुझ है क्या, खालि सारिरहेछौ। त यो फर्स्ट एक्सप्रेसनमा यो कमन भयो, यो र यो के भयो कमन भयो, त्यो हामी लेख्यौ, यो के भयो त मस भइहाल्यो। अब फर्स्ट एक्सप्रेसनमा हेर तिमी, यो त मस लिइसक्यो, अनि यो कति बाँकी बस्यो त यो हो, यही हो बाँकी गुणनखण्ड आरएफ हो त्यो, त्यसलाई लेखिदेऊ यो एक्स प्लस 2लाई। अनि यो चाहिँ यसमा सेकेन्ड एक्सप्रेसनमा यो एक्स हो, यही नै के हो त यो बाँकी बस्यो, यो चाहिँ के भयो एक्स भइहाल्यो। अब यसलाई एरेन्ज गरेर यसलाई त x into x plus 2 x square minus 2 x plus 4, यतिकैमा तिमी एन्सर लेख्न सक्छौ है। सुन्न, यतिकैमा एन्सर लेख्न सक्छौ। अब यसलाई यदि चाहन्छौ भने यसलाई एन्सर बढाएर लेख्नको लागि तिमीहरू बढाएर पनि एन्सर लेख्न सक्छौ, योभन्दा पनि गुणन गर्ने होइन, यसमा आइडिया लगाउने हो। पहिला यो सारा त अनि त्यसपछि म यतातिर यो पहिला बुझ त, त्यसपछि म गर्छु है। सुन्न, यो यत्तिकै लेख्दामा एन्सर तिमीलाई भइहाल्छ, नम्बर काट्दैन, नम्बर फुल पाउँछौ। तर यसलाई तिमी अझ अगाडि लिएर जान चाहन्छौ भने लिएर जान सक्छौ। यो ध्यान देऊ त। त के गर्ने भने जसरी यहाँ हेर त एक्स प्लस 2 छ, यहाँ नि एक्स प्लस 2 इन्टु यो छ कि छैन, त यतिको बराबर यो छ कि छैन। यदि तिमीलाई कहीँ x plus 2 x square minus 2 x plus 4 यति यदि मानौ कहीँ भेट्यो भने नि त तिमी के भन्छौ डाइरेक्टली एक्स क्युब प्लस 8 लेख्न सक्छौ नि। त्यस्तै गरी तिमी देख यहाँदेखि लिएर यहाँसम्म यो र यो सेम हो कि होइन, त्यसको मतलब यसको ठाउँमा तिमी के लेख्न सक्छौ एक्स क्युब प्लस 8। ध्यान देऊ है। त्यसैले तिमी यहाँ के लेख्न सक्छौ x into x cube plus 8। हेर है, यस्तो पनि तिमी एन्सर लेख्न सक्छौ। कुरा बुझिरहेछौ? यो फर्ममा पनि एन्सर लेख्न सक्छौ। अब तिमी भन्यो भने सर म त्यस्तो नलेख्ने, अर्को तरिका के हुन सक्छ, जसरी यहाँ हेर है यो एक्स इन्टु यो यतिको बराबर यो छ कि छैन, त तिमी के गर्ने यो एक्स इन्टु लास्टको यो र यो गुणन गर्यो भने यति भइहाल्छ, यो जस्ताको त्यस्तै राख्ने र यतिको ठाउँमा यो लेखिदिने। कुरा बुझ्यौ बुझेन? न तिमीलाई मान समझमा आएन भने यत्तिकै एन्सर लेख्दा हुन्छ, यो यहाँसम्म जानु पर्दैन,
त्यो लेख्यो भने त्यो मार्क्स काट्दैन नि।
केही मार्क्स काट्दैन।